जय मिश्र, आज हामीसँग पास्टर वीरेन्द्र धनुषे हुनुहुन्छ। उहाँसँग आज हामी भर्खरै दाङमा समातेका 5जना क्रिस्चियनहरूलाई समातिएको छ, त्यस विषयमा विशेष छलफल गर्नेछौँ। पास्टरज्यू स्वागत छ।
जय मसीह।
पास्टर हुनुहुन्छ, यो घटनालाई कसरी लिइरहनु भएको छ?
यो हालसालै हिजो मात्र नेपाल क्रिस्चियन समाजका महासचिव पास्टर डिलीराम पौडेलजीलाई के अरे पक्राउ गरेर अब यता थुनामा राखेको कुरा मैले हिजो मात्र मिडियाबाट थाहा पाएँ। यो एकदमै निन्दनीय घटना घटेको छ। विशेष गरी यो देशमा अल्पसङ्ख्यक र त्यसमा पनि इसाई दाजुभाइहरूलाई कति धेरै अप्ठ्यारो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। यो देशमा पहिले विश्वासीहरूलाई पक्राउ गर्यो सुरुमा, त्यसपछि चर्चका पास्टरहरूलाई, त्यसपछि हुँदा हुँदा त अहिले नेपाली इसाई समाजको चाहिँ महासचिवलाई नै पक्राउ गरेबाट हामीलाई थाहा पाउँछौँ कि नाडी छाम्दै छाम्दै आएर घाँटी नै समात्ने अवस्थामा नेपालका उच्च ओहदाका व्यक्तिदेखि लिएर विभिन्न जो क्रिस्चियन विरोधी थिए तिनीहरू पुगिसके भन्ने मलाई लाग्दछ।
यसमा विभिन्न मिडियाहरूले, सेकुलर मिडिया साथसाथै अरू मिडियामा आए अनुसार होटलबाट पक्राउ गरिएको छ। एउटा व्यक्ति होटलबाट पक्राउ, अब केही बन्दुक पनि बोके होइन, बारुद पनि बोके होइन, एउटा धर्मशास्त्र बोकेको आधारमा एउटा होटलबाट समातिनु कति न्यायोचित छ?
वास्तवमा तपाईँले सोधेको प्रश्न एकदमै ठिक छ र नेपालका इसाईहरूलाई अब कहिलेकाहीँ धर्म प्रचार गर्यो भनेर स्कुलबाट पक्रिराखेको छ, कहिलेकाहीँ अब होटेलमा पक्रियो। हामी जब दोलखाको घटना हेर्छौँ त्यहाँ चाहिँ येशूको कथा बाणीकै कारण स्कुलबाट कार्यक्रम सिद्ध्याएर आएपछि पक्राउ गरेको थियो भने अहिले दाङको घटना चाहिँ विशेष गरी त्यहाँको डोको होटेलबाट पक्राउ गर्यो भन्दैछन्। र वास्तवमा कुनै होटलबाट अर्थात् कुनै आस्थाको मानिस अर्थात् कुनै धर्मगुरु अर्थात् कोही आफ्नो आस्थाको प्रचार प्रसार गर्नेहरूलाई पक्राउ गर्नु एकदमै यो मानव अधिकारको घोर उल्लङ्घन हो। र यो देशमा कमल थापा जस्ता नेताहरू छन् जो हिन्दू धर्मको नाममा राजनीति गरिरहेका छन्, उनीहरूलाई खुलामखुला हिँड्न छुट छ। र यो देशमा यस्ता कतिपय हिन्दूहरू छन् जो बाटो थुनेर चोकमा विभिन्न ठाउँमा पार्टीमा बसेर समाजलाई नै थर्कमान पार्ने प्रकारले उनीहरू भजन कीर्तन गर्न पाउँछन्। तर क्रिस्चियनहरूलाई आफ्नो धार्मिक स्थल मण्डलीमा चर्चमा पनि कार्यक्रम गर्दा विभिन्न किसिमको आरोप लाउने र बाइबल बोकेकै कारण यसले धर्म प्रचार गर्यो र आफूसँग के अरे भएका खल्तीमा भएका पैसाकै कारण डलर बाँड्यो अर्थात् पैसा बाँड्यो भन्ने किसिमका नाजायज कुरा गरिरहेका छन्, जुन चाहिँ नेपालको संविधान अनुसार पनि नमिल्ने कुरा हो। र यो कुनै पनि अहिलेको 21औं शताब्दीमा पुगेका साइन्स एन्ड टेक्नोलोजीको जमानामा भएका मानिसहरूको लागि यो पच्दै नपच्ने कुरा हो भन्दा पनि फरक पर्दैन।
बाइबलमा प्रचार गर भनेर लेखिएको छ, सारा संसारमा गएर प्रचार गर भनेको छ। वास्तवमा क्रिस्चियन भएपछि यो प्रचार गर्नु पाउनुपर्ने एउटा नैसर्गिक अधिकार हो। बाइबलले दिएको महान आज्ञा पनि यही हो, प्रचार गर। र नेपालमा चाहिँ अब प्रचार नगर, यो एउटा धर्म प्रचार हो भनेर भनेको अवस्थामा तपाईँ एक पास्टर हुनुहुन्छ, यसलाई तपाईँले कसरी बुझिरहनु भएको छ?
तपाईँले एकदमै राम्रो प्रश्न सोध्नुभयो। वास्तवमा बाइबलले त मत्ती 28 अध्यायकोमा के भनेको छ भने जाऊ र सुसमाचार सुनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा दिऊ। त्यसै गरी मर्कुस 16:15 पनि त्यही भन्छ, सारा संसारमा सारा सृष्टिलाई सुसमाचार प्रचार गर। र हामी चाहिँ क्रिस्चियनहरू कुनै धर्मको प्रचार गर्दैनौँ। हाम्रो एउटा आस्था छ परमेश्वरसितको र प्रभु येशू ख्रीष्टसितको हाम्रो सम्बन्धको कुरा हामीले प्रचार प्रसार गरिरहेका छौँ। र सुसमाचार सुनाउनु भनेको क्रिस्चियनहरूको आइडेन्टिटी हो, परिचय हो। र यदि मैले सुसमाचार सुनाइनँ भने बाइबलले भन्दछ, यदि मैले सुसमाचार सुनाउने भने मलाई धिक्कार छ। र हामी सुसमाचार सुनाउनुकै लागि हामीलाई परमेश्वरले चुन्नुभएको, उहाँको राज्यमा बोलाउनु भएको हो। र सुसमाचार सुनाउँदैमा कतिलाई धर्म प्रचार भएको एउटा भ्रम हुन्छ। वास्तवमा सुसमाचार सुनाउँदैमा धर्म प्रचार पनि हुँदैन, कसैले बाइबल बोक्दैमा पनि धर्म प्रचार हुँदैन, र कोही मानिस चर्चमा आउँदैमा पनि त्यो क्रिस्चियन हुने होइन।
यहाँ कति मानिसहरू हामीले त्यस्ता देखेका छौँ जो 30 वर्ष, 20 वर्ष, 40 वर्ष चर्च आएर पनि प्रभुबाट पछि हटेका छन्। यदि मैले साँच्चीकै प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकारेको छैन भने म ब्याकस्लाइड पनि हुन सक्छु, अर्थात् म विश्वासबाट पछि पनि हट्न सक्छु भने चर्च आउँदैमा क्रिस्चियन हुँदैन कोही पनि। र दोस्रो कुरा, क्रिस्चियन भनेको एउटा परमेश्वरसितको गहिरो आस्था हो, सम्बन्ध हो, रिलेसन हो। र अङ्ग्रेजीमा एउटा भनाइ छ, Christianity is not religion, it is true relationship with true God. इसाई भनेको कुनै यो धर्म होइन, यो त जीवित परमेश्वरसितको सही सम्बन्ध बनाउने एउटा बाटो हो। र यो बाटो मानेकै कारण अहिले अब विभिन्न किसिमका भए नभएका आरोप लाउने काम भइरहेको छ र यो चाहिँ हुँदैन। र हामी संसारभरिका सच्चा क्रिस्चियनहरू चाहिँ के गर्छौँ भने एकले अर्कालाई सहायता गर्ने, एकले अर्कालाई अब भनौँ न शिक्षामा दिने। र अब म नेपाली क्रिस्चियन हो, मलाई अब मलेसिया गयो भने के म नेपालको इसाई विश्वास के नेपालमै छोडेर जानु त? म मलेसिया गए पनि म आफ्नो आस्था म सेयर गर्छु, मेरो विश्वासी हो भन्छु। म कुनै चर्चमा गयो भने पनि म बाइबलबाट प्रचार गर्छु, अर्थात् कुनै कोही त्यहाँ बाइबल तालिम सेन्टरमा पायो भने म बाइबलको प्रचार गर्ने, के अरे बाइबलबाट शिक्षा दिन सक्छु। यो त यस्तो भइहाल्छ, यो सामान्य कुरा हो। तर अहिले जुन किसिमको यो अब होटेलबाट पक्राउ गर्ने यस्तो भइरहेको छ, जुन चाहिँ हुँदैन हुने कुरा, कोही नभएको जात्रा अब नेपालमा हुन्छ भने जस्तै हो यो।
खाममा पैसा पाएको भनेर बाहिर आएको छ। वास्तवमा त्यो पैसा धर्म प्रचारको लागि वा विभिन्न व्यक्तिलाई प्रलोभनमा देखाएर गरिएको हो त?
वास्तवमा त्यो खाममा राखेको पैसाको बारेमा अब हुन त के प्रयोजनको लागि त्यो खाममा पैसा थियो, अब कुनै विभिन्न शीर्षकमा खर्च गर्नलाई पनि त्यो आयोजकहरूले पैसा खाममा राखेको हुनसक्छ। र अब अर्को कुरा, आफ्नो विश्वासलाई अलिकति के अरे आफ्नो विश्वासलाई जोगाउनको लागि केही न केही खर्च त लागिहाल्छ। अब त्यो खर्च उनीहरूले आफ्नै स्थानीय मण्डलीबाट पनि भेटी उठाएर गरेको हुनसक्छ, अर्थात् कोही कसैले यसो त्यो दिएको पनि हुनसक्छ, आफ्नो ठाउँमा छ। तर अब खाममा राखेको पैसा भेट्यो भन्दैमा अब धर्म प्रचारको लागि दिएको हो, दिँदैछ भन्ने कुरा होइन। र त्यहाँ त कार्यक्रम आयोजना भएको थियो भने त्यहाँ कोही सहभागीहरूमध्ये त्यो कार्यक्रममा आउन चाहने तर जाने बेला उनीहरू गाडी भाडा नभएकाहरूलाई गाडी भाडा दिनलाई पो राखेको थियो कि भनेर पनि सोच्नुपर्छ। र दोस्रो कुरा के हो भने कोही आस्थाका मानिसले आफ्नो खाममा पैसा राख्छन्, आफ्नो विभिन्न उसमा गर्छन् भने त्यो इसाईहरूले अर्थात् क्रिस्चियनहरूले त्यस्तो गर्न मिल्दै मिल्दैन भन्ने हुँदैन। र यही हामीलाई थाहा छ कि यही देशमा पनि मन्दिर बनाउनुको लागि इन्डियाबाट के अरे हिन्दूवादीहरूले लाखौँ पैसा भारू दिन्छन् अनि यहाँ मन्दिर बन्छ भने अब त्यो के पैसा दियो भन्दैमा धर्म प्रचारको लागि मन्दिर बनाउनुको लागि किन दियो भन्न मिल्छ त? मिल्दैन नि। त्यस्तै भने जस्तै अब त्यहाँ पनि कसैले अब कसैलाई अब गाह्रो साह्रोमा परेका अर्थात् केही कार्यक्रमकै विभिन्न शीर्षकमा खर्च गर्नलाई राखेको पैसा हुनुपर्छ। र त्यो खाममा पैसा भेट्यो भन्दैमा अब त्यो डलर बाँडेको अर्थात् पैसा बाँड्यो र धर्म परिवर्तन भइहाल्यो भनेर आत्तिनुपर्ने अवस्था होइन।
अबको अवस्था यस्तो आयो, त्यसो भए बिहेमा जाँदा पनि खाममा पैसा नहालिकन हिँड्नुपर्ने भयो। नेपाली इसाईहरूलाई अब डरमर्दो भयो, पैसा बोकेर हिँड्यो भन्ने आरोप पनि अब लाग्ने अवस्था पनि देखिन्छ। यो विषयमा के भन्नुहुन्छ नि?
अब होइन, अब त्यति साह्रो आत्तिहाल्नुपर्छ जस्तो त होइन, तर अब हामी माथि अन्याय चाहिँ भएकै हो। र अहिले साधारण अब मैले अस्ति हामीले दोलखा घटनामा साधारण हाम्रा विश्वासीहरू पक्राउ परे, अनि त्यसपछिका घटनामा हाम्रो सल्यानमा पनि साधारण विश्वासी पक्राउ परेका थिए, अनि चितवनको घटनामा पास्टर पक्राउ पर्यो। यति हुँदाहुँदै अहिले यता सिनेमा केसमा हाम्रा पास्टरहरूले झुटो आरोप अहिले पनि खेपिराखेको अवस्था छ भने अहिले अब नेपाल क्रिस्चियन समाजको महासचिव नै पक्राउ परे। यो भन्दैमा हामी आत्तिहाल्नुपर्छ जस्तो लाग्दैन। हाम्रो काम हो प्रभु येशू ख्रीष्टको बारेमा बताउने। हामी चाहिँ पाप प्रचार गर्दैनौँ र हामी चाहिँ ख्रीष्टको प्रचार गर्ने हो। र हामी कुनै पाप प्रचार गर्नुभन्दा त यो देशमा धर्म प्रचारै गर्नु असल हो जस्तो मलाई लाग्छ। र तसर्थ हामी अब खामै नबोक्ने, बाइबलै नबोक्ने, इसाई हुँ भन्न पनि डराउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
यसरी पूर्वाग्रही रूपमा क्रिस्चियनलाई खेदो किन गरिरहेका छन् त?
अब बाइबलमा के लेखेको छ भने तिम्रो शत्रुले तिमीलाई खेदो गर्छ भने त्यसको लागि प्रार्थना गर भनेको छ।
र कसैले के अरे तिम्रो दाहिने गालामा चड्काउँछ हान्छ भने अर्को गाला पनि थापिदेऊ भन्ने जस्ता एकदमै गहिरो शिक्षा बाइबलले दिएको कारण अब क्रिस्चियनहरूले हामीले जे गरे पनि केही गर्दैनन् भनेर एक थरीका अतिवादीहरूलाई के अरे उनीहरूलाई उत्साह मिलेको छ र तिमीहरूको धर्मग्रन्थमा त यस्तो लेखेको छ, तिमीहरू यस्तो सहेर बस्नुपर्छ भनेर भन्नलाई त्यस्तो पनि गरेका हुन सक्छन्, तर वास्तवमा त्यसो होइन। र बाइबलले हामीलाई सहन र नम्र भएर परमेश्वरको सेवा गर्न, राष्ट्रको सेवा गर्न उत्साह दिएको छ। र नभन्दै यो देशमा शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, अरू विभिन्न सामाजिक क्षेत्रमा क्रिस्चियनहरूले व्यापारिक क्षेत्रमा ठुलो योगदान गरेका छन्। र यो योगदान गर्दा गर्दै पनि क्रिस्चियनहरूलाई यो हेला होचो गर्नलाई यस्तो गरिराखेका छन्। तर म चाहिँ यस्तो हेला होचो गर्ने दाजुभाइहरूलाई नगर्नको लागि आग्रह गर्दछु।
दोलखामा जुन पुलिस अधिकारी नेतृत्वमा त्यो घटना घटियो, हाम्रा निर्दोष व्यक्तिहरूलाई थुनामा थुनियो, त्यही व्यक्ति अहिले दाङ गए र त्यसपछि अहिले चारजना हाम्रो व्यक्तिलाई त्यही व्यक्तिको नेतृत्वमा थुनिएको छ। भनेपछि यो त एकदमै पूर्वाग्रही रूपमा लिएर यिनीहरूले एक प्रकारले समुदायलाई आतङ्कित बनाउन खोजेका होइनन् र?
मैले बुझ्दा पनि जुन व्यक्ति दोलखाको चरीकोटमा हुनुहुन्थ्यो त्यही व्यक्ति अहिले दाङको घोराइमा हुनुहुन्छ भन्ने सुनेको। तर यो कुरा यसो बुझ्दाखेरि यो व्यक्ति चाहिँ इसाईहरूप्रति अलिकति अनुदार नै देखिनुभयो र उहाँले जुन किसिमले दोलखामा पनि त्यही रातारात छिटोभन्दा छिटो मुद्दा चलाउनु भयो, त्यहाँ दाङमा पनि यही घटना घटाउनु भएको छ। र उहाँ चाहिँ मेरो विचारमा लाग्छ कुनै न कुनै अतिवादी हिन्दू संस्थाद्वारा परिचालित हुनुपर्छ। अर्थात् के त उहाँ एकदमै आफ्नो हिन्दू आस्था र विश्वासलाई के अरे अब क्रिस्चियनहरूले घटाए भन्ने जस्तो लागेर त्यस्तो पो गर्दै हुनुहुन्छ कि के हो, उहाँ नै जान्नुहुन्छ। र साथसाथै यो नेपाल यस्तो देश हो, यहाँ चाहिँ अब 2-4 हजार दियो भने जे पनि गर्ने परिपाटी भएको कारण त्यस्तो पो भएको छ कि भनेर हामी चनाखा हुनुपर्ने बेला भएको छ। र हामी इसाईहरूमाथि भएको यो अन्याय अहिले अब पहिले दोलखामा भयो, अहिले दाङमा भयो, अरू अब विभिन्न ठाउँमा भइरहेको छ भने अब यसको लागि हामी प्रार्थनासहित सबै इसाईहरू एक ठाउँमा आएर हामी युनाइटेड भएर यस्ता किसिमका हेप्ने पेल्ने हेलाउचो गर्नेहरूलाई चाहिँ अलिकति माइनस गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हो र सर्वसाधारण विश्वासीहरूमा एक प्रकारको डर जस्तो पनि देखिएको छ वा उनीहरू प्रार्थनामा लागिरहेका छन्। यसलाई महासचिवलाई नै टार्गेट गरेर यसरी थुनामा राख्नु, प्रहरी हिरासतमा लिनु, गैर कानुनी रूपमा यसो गर्नुलाई तपाईँ के भन्नुहुन्छ नि?
यो विशेष गरी अहिले नेपाल क्रिस्चियन समाजका महासचिवजीलाई नै पक्रेबाट के हो भने तिमीहरूको हामीले ठुलो मानिसलाई नै त पक्रिसक्यो भने तिमीहरू सामान्य विश्वासी पास्टर अगुवा त के होइन भनेर देखाउनलाई यस्तो एउटा गरिएको छ भने, दोस्रो कुरा आम नेपाली इसाई समुदायप्रति जुन किसिमको प्रभु येशू ख्रीष्टप्रति आस्था जगाइराखेको छ, विभिन्न किसिमका रोगबाट, विभिन्न किसिमका भूतात्मा, दुष्टात्मा, विभिन्न नेपाली समाजका कुसंस्कार कुसंस्कृतिबाट जो मान्छेहरू इसाई हुनको लागि इच्छुक थिए उनीहरूलाई चाहिँ अलिकति कमजोर, उनीहरूलाई चाहिँ अलिकति त्रास देखाउनलाई पनि यसो गरेको हो जस्तो लाग्छ। र यसो गरेबाट अब हामीले के बुझ्नुपर्छ भने हामी इसाईहरू को पावर चाहिँ कति रहेछ भन्ने कुरा थाहा भयो। र वास्तवमा इसाईहरूले पहिलेदेखि नै हरेक क्षेत्रमा उनीहरू चाहे सेनामा होस्, चाहे पुलिसमा होस्, चाहे अरू नै सरकारी उच्च ओहदामा पुगेको भए चाहिँ आजको यो अवस्था आउने थिएन। तर पहिलेदेखि अब जुन किसिमको मिस्टेक भएको कारण यस्तो अहिले कतिजनालाई त्रासमय अवस्था पनि भएको छ, सिर्जना भएको छ। र यो अवस्थाबाट अब हामी जोगिनको लागि हामी अब सबै क्रिस्चियनहरू विभिन्न छाता सङ्गठन अर्थात् विभिन्न एनजिओ आइएनजिओ आफ्ना ठाउँमा होलान्, तर साझा सवालमा कसैलाई कोही मर्यो, कसैलाई केही पर्यो र कसैलाई केही भए गरिहाल्यो भने पनि हामी युनाइटेड हुनलाई र यस्ता किसिमका घटनाहरूलाई माइनस गर्नको लागि हामी अब सबैजना प्रार्थनासहित हाम्रा इगोहरूलाई छोडेर एक ठाउँमा आउनुपर्छ भन्ने मैले सोचेको छु।
अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा म यही कुरा भन्न चाहन्छु, नेपाल सरकार र यो देशमा भएका उच्च ओहदाका व्यक्तिहरूलाई इसाईहरू पनि यो देशका नागरिकहरू हुन् र इसाईहरूलाई बरु सरकारले सहुलियत दिनुपर्छ, सहायता गर्नुपर्छ।
उनीहरूको आस्था, उनीहरूको विश्वासका कुराहरूलाई प्रमोसन गर्नको लागि सरकारले पनि अब संरक्षण गर्नुपर्ने बेला हो। र यस्ता किसिमका जो प्रभावकारी भएर दुःख दिने पार्टीहरू छन्, संस्थाहरू छन्, व्यक्तिहरू छन्, सरकारी उच्च ओहदाका व्यक्तिहरू छन्, यिनीहरूलाई विशेष गरी उनीहरूको बारेमा यी शङ्कास्पद व्यक्तिहरू हुन सक्छन्, उनीहरूलाई छानबिन गरेर उनीहरूको बारेमा सत्य तथ्य बुझेर र यो अल्पसङ्ख्यक नेपालको इसाई समुदायलाई चाहिँ तपाईँहरूको पक्षमा, तपाईँहरूको साथमा हामी सरकार छौँ है भनेर सरकार चाहिँ त्यस्तो किसिमको प्रत्याभूति दिनुतिर लाग्नुपर्छ र इसाई समुदायले यो देशमा गरेको ठुलो योगदानको चाहिँ उनीहरू नेपाल सरकारले चाहिँ कदर गर्नुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद।
हुन्छ, जय मसीह।